हेलो दोस्तों, पुराने समय में आग जलाने का कोई जरिया नहीं था, तो हम पत्थर से पत्थर रगड़ के चिंगारी उठा के आग जलाते थे।
Hello guys, welcome back again. ल, आज चाहिँ हामी खोला जाँदैछौँ। केटाहरूलाई हल्का पार्टी दिएको। आज चाहिँ अगाडि शुभम पनि छ। र आज भने चाहिँ हाम्रो हल्का खोलाको ट्रिप छ। यहाँ केटाहरू चाहिँ अघि गइसकेको छ। हामी चाहिँ यहाँ पछाडि हेर्नु कति सौदा लिएर आएको छौँ हामी। बाटो चाहिँ यस्तो डर लाग्दैछ कि। आम्मामामा। आएन नि है। कस्तो छ, कस्तो त छ नि केटाहरू। एक घाँटी म त लडेँ कि अन्त खतम हुन्छ त है पछाडि त। ल गाइस, बाटो यस्तो डरलाग्दो छ। आइया, खोलाको नजारा।
फोन गरिबस्नु भन्दा चाहिँ आइपुग्थेन यहाँ।
आउनु। ल है साथी हो, आज चाहिँ हुन्छ, के हुन्छ शुभम?
पिकनिक।
पिकनिक, मासुको पिकनिक हुन्छ है, मासुको। के खरिएको छ केटाहरू। र आज चाहिँ हामी चाहिँ हाम्रो दाजुहरूसँग पिकनिक खेल्न आएको छौँ खोलामा, हल्का रमाइलो। यहाँ फेरि हो कुरिक्वाङ्स बोकेछौँ। यहाँ पछाडि ड्यामे छ। कोही कोही बेला इन्जोय पनि गर्दै आउनुपर्छ। अब चाहिँ डरलाग्दो खोलाहरू छ। केटाहरूले आफू छैन। इन्जोय गर्नुपर्छ है केटा हो, राम्रोसँगले। ल्यान्डिङको कुरा नगर न साथी। लौ त साथी हो, आज चाहिँ हामी हल्का खोला आएको छौँ। र खोला चाहिँ किन आएको भन्दाखेरि मेरोमा काम गर्दा चाहिँ धेरै समय लागेको थियो। अन्त त्यसले गर्दाखेरि साथीहरूलाई हल्का खोला लिएको। त्यसले गर्दाखेरि खोला पनि स्याटिस छ हाम्रो। जे होस्, खोला त सुकेछ नि हौ, हेर्नु नि, खोला मिन्दुरे। ए, खोला छैन होइन। आम्मा, गाडी आइहाल्थ्यो त है। र आज चाहिँ हामी टक्कै यहाँनिर पिकनिक खान आएको छौँ। यहाँ हेर्नुहोस् है, धाराको छेउमा टक्कै धारा छ। यहाँ केटाहरूले पिकनिक खाँदैछ। र अहिले चाहिँ खोलाको पानी चाहिँ यति साह्रो चिसो थियो, अनि यहाँको पानी चाहिँ यति साह्रो तातो लाग्यो कि। यहाँ हेर्नुहोस् है, धनियाँ पनि टक्कै यहाँ। ल साथीहरूले, आज के गर्दैछौ यहाँ?
चिया।
आमामाम, ल आज चाहिँ खास हुने भयो। यो चाहिँ अर्ग्यानिक, फेरि के हो यो?
लोरे एन्ड सिलौटा।
ए।
यसलाई चाहिँ अब चियामा लाउने मसला है, अदुवा।
र गाइस, अहिले म चाहिँ भने यहाँ सफा गर्दैछु जग्गा चाहिँ। यहाँनिर टक्कै फेरि केटाहरूले यहाँ आमामामा, के के हुँदैछ यहाँ?
यहाँ चाहिँ हाम्रो अलिकति मासु
आमा।
कर्ची मर्ची र मासु हो।
कर्ची मर्ची है।
कर्ची मर्ची।
पानी तातो रहेछ है। ल, कर्ची मर्ची स्याटिस जग्गामा बस्यो। र आज चाहिँ एकदमै दामी हुन्छ, किनकि आज धेरै दिन बादमा आज चाहिँ खोला आएको छौँ हामी। र अस्ति दिनको प्लान हो। जे होस्, यहाँ पहिला चाहिँ केटाहरूले यहाँनिर के के गर्ने गर्छ, त्यहाँदेखि चाहिँ कति मैला भएको छ केटाहरू, नुहाउनु पनि जान्छ होला।
जिरा लिएको छैन?
जिरा पाउडर लिएको छौँ।
पाउडर?
अँ।
ए, पिस्ने।
पाउडर छ। उहाँ निकाल त। ल, केटाले यहाँ फेरि ड्याङ्के ड्याङ गर्दैछ।
खोर्सानी अब दुइटै।
जे होस्, आज चाहिँ मजा आउने भयो। म चाहिँ अलिकति साफ सफाइपट्टि लागेको छु, किनकि पिकनिक आउँदाखेरि चाहिँ तपाईँहरूले जहिले पनि खोलामा चाहिँ पहिला चाहिँ जग्गालाई बनाउनुहोस्, किनकि जग्गा बस्दाखेरि खुट्टाहरू काट्नु सक्छ होइन, बदलहरू फुटाएको हुन्छ। त्यसले गर्दा म चाहिँ साफ सफाइ गर्दैछु। अहिले यहाँ हेर्नुहोस् कति चट्याक्कै बनाएको छु मैले, र अझै पनि साफ सफाइ हुनु गइरहेको छ। यहाँ अलिकति भाइले काम गर्दैछ होइन, अब यो पनि सफा गर्नुपर्ने छ। ल केटाहरूले चाहिँ अब चिया खाँदा।
यस्तो छ। हेलो गाइस, र आज चाहिँ हामी बिहान खाना नखाएको, बिहानको हल्का लाक्तुङमा अरे, यो चाहिँ के अरे तातो चिया स्याटिस बनाएको छ सुगमले विश्वास। केटाहरू कहाँ गएको उता फेरि?
यहाँ चाहिँ सञ्जीव दादाले ह्याकुलाको सुप बनाउँदैछ।
बसोस् न यहीँ।
ऊ पनि जान्छ नि त, दाजु पनि जान्छ होइन?
होइन, हाम्रो दादा भनेको ल।
ए यस्तो दादा
यहाँ चाहिँ यस्तो हुँदैछ, मासु पट्याङ पट्याङ हुँदैछ,
ल गाइस, यहाँ हेर्नुहोस् यस्तो छ लाइफ,
जिन्दगी के हो है यस्तो।
दामी छ,
यहाँ पनि छ दुई थप बनाएर लाग्ने त खुकुरी कस्तो दामी लाग्छ।
यो दामी छ त अन्त।
यस्तो छ दामी। ल गाइस यस्तो छ है। के गरेको हौ?
आगो बालेको हौ।
आगो बलेन?
पनि खाइन्छ फेरि है।
के हुँदैछ?
अब ह्याकुला
के को ह्याकुला हो?
कुखुराको।
कुखुराको ह्याकुला भन्छ। ल
आगो चाहिँ बल्दैछ कि छैन हौ अहिले?
बल्दैछ बल्दैछ। ल आगो छ छ चामल,
भेटेँ, सैनाको पनि भेटेँ। अब अझै छैन, दुई तिनजनाको छैन।
छ छ चामल। ल गाइस आज चाहिँ के हुँदैछ केटा हो?
पार्टी पिकनिक हाम्रो चाहिँ यहाँनिर हुँदैछ। यो चाहिँ चामल हो।
ल केटाहरूलाई चाहिँ डरिलै पिकनिक पाइयो है।
अब खाना त
अब
खुसी नै छु। हाम्रो सञ्जय दादाको च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
के छ यताबाट भने?
एकदम आज दामी, हिजो दुर्पिने आज खोला हो, फेरि भोलि कता हो नि।
र आज चाहिँ हामी यो जग्गा चाहिँ कहाँनिर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ सिस्ने हो, एकदम दामी जग्गा छ। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ पानी पनि नजिकमा छ। तपाईँहरूले चाहिँ यो टक्कै आउनु भने पानीकै छेउमा बस्नु पाउनुहुन्छ, एकदम फ्रेस पानी छ। र केटाहरू चाहिँ यहाँनिर अब चाहिँ माछामा जाने भन्दैछ केटाहरू, ढुङ्गाले दिएर मार्ने भन्छ माछा त अन्त। हो गाइस फाइनली अब चाहिँ हामी खाना खानु थाल्यौँ होइन। बिहान हामी 8 बजी आएको, अब चाहिँ खाना खाँदैछौँ, 3 बज्ने लाग्यो, नाग्यो पनि सायद होइन। ल अब सबैले खाना खाँदैछ, केटाहरू चाहिँ माछा मार्नु गइरहेछ। हुनेले चाहिँ खाँदैछौँ किनकि सेल्यो भने चाहिँ अलिक मिठो हुँदैन।